लुरुरु लुरुरु झ्यालैमा लौका, किन भाउ खोजेको हौका, चिन्जान गरम आउँदैन यो मौका, होइ चिन्जान गरम आउँदैन यो मौका। नमस्कार सबैजनालाई। सर्वप्रथम त आजको यस दलितका कार्यक्रममा वृहत दलित आमसभामा उपस्थित हुनुभएका आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाजु देवकुमार नेपाली, त्यसैगरी आजको यस अतिथिज्यूहरू जुन अशोक विश्वकर्मा त यहाँ हुनुहुन्न, केशर छन्त्यालज्यू, त्यसै गरी यहाँ दीपक सिर्पाली, अन्य धेरै धेरै हुनुहुन्छ। सबै सबै तपाईँहरू सम्पूर्ण र यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि उपस्थित हुनुभएका तमाम तपाईँ दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फदेखि नमस्कार र मेरो हृदय बिछ्याएर स्वागत गर्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई। साँच्चीकै आज म यस स्टेजमा आएर दुई शब्द बोल्न पाउँदा यति मौका दिनुभएकोमा अत्यन्तै खुसी लागेको छ। साँच्चीकै आज दलित पछि पर्नुको कारण के हो भनेर त्यसै बारेमा आवाज उठाउँदै विश्लेषण गर्दै हिँडिरहेका छौँ। साँच्चीकै धर्म, संस्कृति, रीतिरिवाज, प्रथा, परम्परा, पेसाको आधारले कसैले इन्कार गरेमा, त्यस्तो काम गरे गराएमा त करोभन्दा करो कानुन लाग्छ भनेर त भनिएको छ, तर खै कागजमा मात्र सीमित छ, बाहिर कार्यान्वयन हुन सकेको छैन। अवश्य पनि यसलाई कार्यान्वयन गर्नको लागि हामी दिदीबहिनी तथा दाजुभाइहरू सम्पूर्ण अगाडि बढ्नुपर्ने हुन्छ। जहाँ कि आज हामीले परिश्रम गरेर हामीले उब्जाएको खाना एउटा समुदायमा बसेर काम गर्ने कसैको आवश्यक कसैले त हुन्छ नै मित्र हो। त्यसैले धेरै जात जातिका मान्छेहरू एकै छिमेकी भएर बसेका हुन्छौँ। छिमेकी भएर बस्ने क्रममा हामीलाई कामको आवश्यक पर्छ। कामको आवश्यक परेको खण्डमा सोही काम गर्ने क्रममा गैर दलितका र दलितका मित्रहरू भएर काम गर्न जान्छौँ खेतीपातीमा, तर हामीले नै परिश्रम गरेर उब्जाएको अन्न सोही गैर दलितका व्यक्तिहरूलाई पकाउनुहोस् भनेर दिएर सोही व्यक्तिहरूको फेरि हात थापेर खानुपर्ने स्थिति छ। ल हेर्नुहोस् न, प्रत्यक्ष रूपमा देखाइदिनुहुन्न, जुन खाने मान्छेहरू खानुहुन्छ तर पेट भराउने मात्र काम गर्नुहुन्छ। प्रत्यक्ष रूपमा फेरि आफ्ना दिदीबहिनी तथा दाजुभाइ देख्नुभयो, आमा बुबा देख्नुभयो भने उहाँहरू फेरि सोही लुकेर उहाँ जस्तोको तस्तै भनिदिनुहुन्छ। तर एउटा गरिब नभएर एउटा राम्री दमाईको छोरी, कामीको छोरी पसल गरेर होटल गरेर बसोस्, ती गैर दलितका ठुला ठुला जातिका व्यक्तिहरू पनि आएर मायाका आस्मरणहरू देखाएर त्यहाँ जरा मुङ्रा गारेर बस्छन्, निस्केर जान मान्दैनन्। जब इज्जत लुटे भने ती सोझा व्यक्ति जो छन् तिनलाई धनमा बिकाएर गल्ती त्यसको हो भनिदिने पनि यहाँ कति समाजमा छन्, अझै पनि घटिरहेको छ। साँच्चीकै दिदीबहिनी तथा दाजुभाइहरू, यो कुरालाई न्यूनीकरण गर्नको लागि हामी एकसाथ अगाडि बढ्नुपर्ने हुन्छ। र हाम्रो आज धेरै बहुविवाहहरू पनि भइरहेका छन्। बहुविवाहको एकदमै ठुलो कारण छ। कारण के हो त? म महिला सञ्जालको अध्यक्ष भएको कारणले दिदीबहिनी सम्पूर्णलाई भन्न चाहन्छु कि आज एउटी नारी विवाहित भए भन्दैमा सिन्दुर पोते चुरा नारीको पहिचान परिचान भनेर पहिचान भनेर चिनिने खै पुरुषको प्रमाण? न सिन्दुर न चुरा न धागो धर्सो कुनै पनि छैन। बाहिर जान्छन्, विवाहित होइन भनिदिन्छन्, सोही महिला पनि फसिन पुग्छन् र त फेरि घरमा बुढी लिएर आइदिन्छन्, हर्मोनी कुलो हालिदिन्छन् र त फेरि हामी कुलो उफ्री पनि तर्लङ्ग भएर बस्नुपर्छ। दिदीबहिनी दाजुभाइ, साँच्चीकै यो कुरालाई न्यूनीकरण गर्नको लागि साँच्चीकै पुरुषको पनि धागो धर्सो कुनै सिन्दुर पोतेका कुनै चिनो प्रमाण हुनुपर्छ र त महिलाको बिहे महिलाको माथि महिलामाथि त्यस्तो बहुविवाह हुने छैन। आदरणीय दिदीबहिनी तथा दाजुभाइ दिदीबहिनी सचेत हुनुहोस् कि महिलाको शत्रु महिला हो, आखिरी आउँछ को? महिला आउँछ। त्यसैले महिला दिदीबहिनी सक्षम हुनुहोस्। यदि कसैको विवाहित पुरुष हो भन्दैमा तपाईँहरू अगाडि बढ्ने, यदि पाइला सार्ने काम नगर्नुहोला। कसैको श्रीमानले बिहे गरौँ भन्दैमा, श्रीमानले रक्सी चुरोट खायो भन्दैमा अलि दिन सम्झाउने, नखाउ बुढो भन्ने, दुई चार दिनपछि तैँले त खान्छौ र मैले गर्न के हुन्छ, म नि गर्छु भनेर पछि पछि सर्ने, फेरि त्यही रक्सी चुरोट खान सुरु गर्ने, मैले पनि तैँले तरुनी फसाउनुहोस् भने मैले फसाउन सक्दैन भन्दै ठुल्ठुला मगर छन्त्यालहरू पत्याउँछु, तन्नेरी कन्ने केटा पत्याउँछु भन्ने नसोच्नुहोस्। समाजमा केही गरेर देखाउँछु र परिचित हुन्छु भन्ने मात्र सोच्नु दिदीबहिनी तथा दाजुभाइहरू, दिदीबहिनी पनि दाजुभाइहरू पनि। र मैले यति भन्दै गर्दा महिलाको कारणले त यो भने, तर आदरणीय दाजु दाजु मैले जहाँ पनि देख्छु उहाँ दाजु एकजना आएर यो कार्यक्रममा उपस्थित होइदिँदैमा यो कार्यक्रमलाई यो जातीय भेदभाव अन्त्य हुन सक्दैन। त्यसैले हामी अब कसैले यो दलित भनेर परिचित गराउँदै गर्दा, यो कार्यक्रम गर्दै गर्दा यो भनेको कसैले घुचल्नु जस्तो पिराल्नु जस्तै हो। एक अर्कामा झन् एक हुन्छ, रिस हुन्छ। त्यसै कारणले यो दलित जनजाति भनेर कार्यक्रम गर्दा बित्तिकै ह्या दलितको कार्यक्रम भनेर उहाँलाई पनि चित्त दुख्न सक्छ र हामीलाई पनि ह्या जनजातिको कार्यक्रम के हेर्नु भन्ने जस्तो हुन्छ। कसैले कसैलाई यहाँ अब विवाद गरेकै कुरा हुन्छ। त्यसैले बरु एक समाज सबै दलित गैर दलित एक भएर लागेर यो समाजमा भोज भतेर चलाएर साँच्चीकै एउटा नखाने मान्छेहरूलाई पनि पानीबाट उद्घाटन गर्न लगाउनु पर्दछ भनेर भन्न चाहन्छु। अन्त्यमा जाँदा जाँदै तपाईँहरूको माझमा एउटा जातीय भेदभावकै लागि यही समाजलाई सूचना दिन सचेत बनाउनुको लागि पनि म एउटा गीत पनि गाउन चाहन्छु। परिवर्तन आवश्यक सशक्तिकरण, सचेत बनी अघि बढ्दै गरौँ जागरण। सबै सभ्य बनेपछि